Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सुरेन्द्र झासँग। उहाँ चाहिँ नि पार्टीगत रूपमा चाहिँ नि लोसपामा हुनुहुन्छ। त्यो एउटा पार्टी हो उहाँको, चिनारी भनौँ त्यसलाई। लामो अध्ययन गरेको मान्छे, मधेसलाई नजिकबाट बुझेको, मधेस मात्र होइन, सुरुवाती राजनीति उहाँको नेपाली कङ्ग्रेसबाट, प्रजातान्त्रिक आन्दोलनमा जोडिएको मान्छे। अहिले चाहिँ नेपालको राजनीतिलाई निहालेर तपाईँले हेर्नुभयो भने एक किसिमले छेद विच्छेद भएको भन्नुपर्छ। पार्टीहरूको अस्तित्वमाथि नै प्रश्न उठेको बेला छ अहिले। पार्टीको मान्छे बोल्यो भनेपछि मान्छेले नाक खुम्चाउने बेला छ। उनीहरूप्रति विश्वास छैन, उनीहरू मक्किएका रहेछन्, त्यस कारणले अब ठाउँ घर गर्न सकिरहेका छैनन्, बेस कमजोर भएर गएको छ। त के कारणले त? यसलाई हामीले हाम्रो समाजसँग जोडेर हेरेनौँ भनेदेखि हामीले गरेका व्याख्या विश्लेषणहरू कमजोर हुन्छन् जस्तो लाग्छ। त्यसैले उहाँले बुझेको मधेस, उहाँले बुझेको नेपाल र उहाँले बुझेको नेपालको राजनीति कस्तो रहेछ त्यो हामी चर्चा गर्नेछौँ। सँगै अस्ति त्यत्रो ठुलो जेनजी पुस्ताले आन्दोलन गर्यो, 23 गते आन्दोलन, 24 गते विध्वंस। यसलाई छुट्याउँ जस्तो लाग्छ मलाई, 23 गते र 24 गतेलाई। त्यो छुट्याएर हेर्दा कस्ता चित्र देखिन्छन्, कस्ता चरित्रहरू देखिन्छन्, कस्ता प्रवृत्तिहरू देखिन्छन् र त्यसले केही त प्रभाव पारेको छ, केही त असर गरेको छ। त्यो असर चाहिँ के हो? खास गरी हाम्रा राजनीतिक पार्टीहरूमा के प्रभाव, के असर छोडेका छन् तिनीहरूले, पदचिन्ह तिनीहरूका कस्ता छन्, हामी त्यहाँ चर्चा गर्नेछौँ। र धेरै मानिसहरू भन्छन् यो आन्दोलनमा भूराजनीति जोडिन्छ भनेर। कसरी जोडियो? जोडिएको भए के जोडियो? जोडिएको भए को जोडियो? धेरै नेताहरूले भनेको तपाईँले सुन्नुभयो होला, नेपालमा चाहिँ नि कोही न कोही एउटा अलिकति ठाडो भएको मानिस कहीँ न कहीँ कुनै न कुनै एउटा शक्ति केन्द्रसँग जोडिएको छ र कहीँ न कहीँ त्यसको दाना पानीले पालिएको छ भनेर धेरै नेताहरूले भनेको तपाईँले सुन्नुभएको होला। के सबै एजेन्ट छन् यहाँ? के सबै नेपालभन्दा बाहिर अरूका हितको लागि काम गरिरहेका, मरिहत्ते गरिरहेका मानिसहरू छन् यहाँ? आज हामी त्यसमा पनि अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
अब यो जेनजी आन्दोलनले तपाईँहरूको पुस्तालाई पनि अलिकति राहत त पुर्यायो होला होइन? हिजो अस्ति बोल्दाखेरि ए यो फुच्चे बोल्छ भन्ने थियो होला, अब त होइन, यो यिनीहरूकै दिन आयो भन्ने समय त घुमेर आयो जस्तो लाग्यो मलाई। तपाईँहरूको अनुभव के छ?
सर्वप्रथम त आउँदो यो चाड छठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु यहाँ लगायत सम्पूर्ण देशवासीलाई र हामीलाई सुनिराख्नुहुने सम्पूर्ण नेपालीहरू, विश्व जगतलाई। हजुरले भने जस्तै नेपालमा एउटा भाष्य के थियो भने 70 इयर्ससम्मको नेतृत्व अध्यक्षभन्दा मुनि, सभापतिभन्दा मुनिको चाहिँ 70 वर्ष काटिसकेको नेता पनि युवै नेता भनेर चाहिँ परिभाषित गर्ने गरिन्थ्यो र त्यो चाहिँ भाष्य हामीले सुन्दै आएर हामीले हुर्क्यौँ, बढ्यौँ र पुरानो पार्टीहरूमा जहाँनिर हामी काम गऱ्यौँ त्यो चाहिँ एउटा संस्थागत परम्परागत शैलीमा हामी काम गऱ्यौँ र त्यहाँनिर के थियो भने हायरार्की थियो, चेन अफ हायरार्की थियो र त्यसले चाहिँ अनुशासनमा अनुबन्धित हुनलाई कतिपय एउटा code of conduct, even though that was not spoken, that was not written, हाम्रो चाहिँ वे अफ लाइफ के थियो भने स्वस्फूर्त ढङ्गले हामीले त्यो एउटा आचार संहिता मान्थ्यौँ र 70 वर्षको नेतालाई पनि सभापति अथवा अध्यक्षभन्दा चाहिँ second man, third man, fourth म्यानसम्मलाई हामीले युवै नेता हो भन्ने लाग्थ्यो। अनि त्यसपछि हामी चाहिँ प्रौढ हुँदै गयौँ, थर्टिजमा, मिड थर्टिजमा गयौँ, मिड फोर्टिजमा गयौँ। यसो हेर्दाखेरि त पार्टी कार्यालयहरूमा जाँदाखेरि कस्तो लाग्थ्यो भने ए हामी त सानो नानी रहेछौँ, त्यसो भए त दुधे बालक जस्तो व्यवहार हुँदो रहेछ हामीलाई। हामीले चाहिँ महाधिवेशनबाट प्लेनमबाट अत्यधिक मत लिएर जितेर आउने साथीहरू पनि, कलिग्सहरू पनि, ठुला पार्टीमा पनि, हामीले जस्तो पार्टीहरूमा पनि हामी पनि छौँ। तर त्यो बैठक हलको चाहिँ सिनारियो हजुरले हेर्दाखेरि अझ सभापतिजीहरूको अनौपचारिक छलफल भेटघाटमा जुन अनौपचारिक भेटघाट बढी हुन्छ राजनीतिक पार्टीहरूमा, त्यहाँ बस्दाखेरि त पदले चाहिँ महामन्त्री, पदले चाहिँ सहमहामन्त्री, पदले चाहिँ हजुरको केन्द्रीय कमिटी सदस्य, तर व्यवहारमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो साह्रै चाहिँ नि घरको एउटा सानो नानी बाबु, अब सायद त्यो प्रेम भावले पनि होला, त्यस सन्दर्भमा चाहिँ जेनजी पुस्ताको जुन विद्रोह रह्यो त्यो विद्रोहले चाहिँ एउटा के देखाएको छ भने हजुरले भने जस्तै राहत त हो। राहत के सन्दर्भमा भने हामी पनि आजभन्दा 20-21 वर्ष अगाडि त्यही पुस्ताको एज ग्रुपलाई हामीले रिप्रेजेन्ट गरेका थियौँ र हामीले पनि ऱ्याडिकल चेन्जहरूको परिकल्पना गऱ्यौँ।
त्यो भने मतलब चाहिँ हामी आफै सक्षम छौँ शासन गर्नको लागि, देशको नेतृत्व गर्नको लागि भन्ने भावना पलायो, कन्फिडेन्स।
ऐतिहासिक त्यति बेला मैले 20 वर्ष अगाडि, 21 वर्ष अगाडि आजको जेनजी पुस्ताले जे चिज भनिराख्नु भएको छ, जे कन्फिडेन्स उहाँहरूसँग छ, जे कुरा उहाँले समाजमा ल्याइराख्नु भएको छ, त्यो कुरा चाहिँ हामीले 20-21 वर्ष अगाडि नै ल्याएको हो। तर पार्टीभित्र आइसकेपछि के भयो त भन्दाखेरि हामीले निरन्तर डिबेट गऱ्यौँ, निरन्तर बैठकहरूमा बस्यौँ, निरन्तर छलफल गऱ्यौँ। यहाँहरू जस्तो पत्रकार जगतका साथीहरूको पनि निरन्तर चाहिँ सकारात्मक हस्तक्षेप थियो। हामी आफ्नो सभापतिको विरुद्धमा संसदीय दलमा चुनावै प्रतिस्पर्धै गऱ्यौँ, चुनावै लड्यौँ, पटक पटक भन्यो अब तपाईँहरूको पालो सक्यो, एउटै अनुहार 5 पटक, 7 पटक, 3 पटक, कैयौँ पटक मन्त्री बन्नुपर्ने, कैयौँ पटक प्रधानमन्त्री बन्नुपर्ने र खालि चाहिँ नि एउटा चिया गफमा चाहिँ रमाइलोको लागि म यति पटक प्रधानमन्त्री भएँ भन्ने बाहेक चाहिँ केही पनि भएन, सकारात्मक परिवर्तनहरू मुलुकमा आएन र त्यो हस्तक्षेप हामीले गर्न खोजिराखेकै थियौँ, तर हाम्रो सामर्थ्यले पुगिराखेको थिएन।
सामर्थ्य कि त्यसलाई एउटा नेपाली शब्द छ ह्याउ भन्छ नि होइन, भित्रबाट आँट क्या, त्यो आँट नभए त होइन तपाईँहरू।
सामर्थ्यले नै आँट चाहिँ भएको हो, तर हाम्रो आँट सामूहिक आँटमा परिणत भएन।
ए त्यो चाहिँ किन भन्दाखेरि तपाईँले अघि तपाईँ भन्दै हुनुहुन्थ्यो त्यो एउटा निश्चित एउटा प्रोटोकल जुन छ नि होइन,
हाम्रो बुझाइ प्रोटोकल छ, त्यसमा हामी चाहिँ नि त्यसलाई स्वस्फूर्त चाहिँ नि त्यो नि जर्क भन्छ, हामीले स्वस्फूर्त त्यसलाई मान्यौँ। परम्परा छ, सिनियरलाई सम्मान गर्नुपर्छ, उहाँले भनिसकेपछि त भइहाल्यो नि, उहाँले गर्नुहोला।
सम्मान गर्नु पर्यो।
फेरि उहाँसँग आउटराइटली एकदमै बहस गर्न सजिलो छ, संवाद गर्न सजिलो छ, तर इनिमिटी लेभलमा बहस गर्नु हुँदैन, त्यो भयो भने त फेरि संस्थै सिद्धिन्छ भन्ने किसिमको एउटा बोध थियो। अर्को हरेक पार्टीको केन्द्रीय कार्य समिति, कार्य सम्पादन अथवा सचिवालय, त्यहाँनिर जुन अधिकतर साथीहरू हुनुहुन्थ्यो त्यो साथीहरूलाई चाहिँ नि त्यो तेज ओजस्वी भएको यो भिजन भएको चाहिँ युवा नेतृत्वले उहाँहरूलाई त्यसमा हामीले कन्भिन्सै गर्न सकेनौँ र त्यो सङ्ख्याले हामीले यथेष्ट चाहिँ नि त्यो जनसङ्ख्या गणपूरक सङ्ख्या पुर्याउन सकेनौँ, जसले गर्दाखेरि हामीले त्यो रिप्लेसमेन्टहरू गर्न सकेनौँ।
सोच चाहिँ भयो तर त्यसलाई कार्यान्वयन गर्नको लागि शक्ति पुगेन।
सोच भयो, शक्ति पुगेन। र त्यो शक्ति किन पुगेन भन्दाखेरि पुरानो पार्टीहरू, ठुला पार्टीहरू अथवा हामी जस्तो चाहिँ नि प्रजातान्त्रिक अभ्यास गरेको पार्टीहरूमा अध्यक्ष, सभापति लगायतको वरिपरिको जुन टिम हुन्छ त्यो टिमले चाहिँ तेज भएको, ओजस्वी भएको, मिहिनेतले सङ्घर्षले गएको सङ्ख्या चाहिँ न्यून हुँदो रहेछ, त्यसमा आफ्नै बलबुत्तामा त्यहाँ पुगेको। तर सभापतिको चाहिँ नि भनौँ न इसारामा अथवा सहयोगमा अथवा नोमिनेसनमा विभिन्न कारणले त्यहाँ मान्छेहरू आउँछ र डेकोरम पुर्याइन्छ। फेरि कानुनले त फेरि त्यो गणपूरक सङ्ख्या पुर्याउनु पर्ने हुँदो रहेछ, त्यो पुर्याउन नसक्दाखेरि त्यो तेज भएको, त्यो ओजस्वी भएको, त्यो राम्रो गर्न सक्ने लायकत भएको, क्षमता भएको, दूरदृष्टि भएको चाहिँ युवा नेतृत्वले त्यहाँ चाहिँ नि आउटराइटली आफ्नो चाहिँ नि सिनियर नेताहरूलाई चाहिँ रिप्लेस पनि गर्न नसक्ने। त्यसपछि त त्यो सिस्टममा त मान्नै पर्यो। किन
भनेपछि तपाईँहरूको पुस्ता चाहिँ नि यो स्यान्डविच पुस्ता भनौँ, थिचियो, माथिबाट पनि थिचियो, अहिले तलबाट जेनजीले झन् पुस गरेर आयो, तपाईँहरू चेपुवामा पर्नुभयो।
अब म यसै एकदम सही भन्नुभएको छ। अहिले मलाई के अनुभव भइरहेछ भने एउटा चिजमा चाहिँ खुसी चाहिँ भएको थिएँ म। के चिजमा खुसी थिएँ भने जुन हामीले कोसिस गर्दा गर्दै पनि नसकेको चिज यो जेनजीको भाइ बहिनीहरूले उहाँहरूले जुन एउटा त्यो बिग ब्लो भन्छ, त्यो बिग ब्लोले 23 गतेको त्यो बिग ब्लोले एउटा चाहिँ त्यो भनौँ न त्यो एउटा चाहिँ हामीले खम्बा गाडेको हुन्छ, त्यसलाई चाहिँ निकाल्नु पऱ्यो भने पानी हाल्दै हलाउँदै पानी हाल्दै हलाउँदै अन्त्यमा झिक्ने भन्ने हुन्छ नि। सो त्यो चाहिँ त्यो बिग ब्लो दिँदाखेरि त्यो चाहिँ अब हामी त्यहाँ पुग्यौँ भन्ने हिसाबमा चाहिँ हामी खुसी भएको हो। तर चुनौती चाहिँ कहाँ थपिएको छ, चिन्ता फेरि कहाँ भएको छ भने अब त हामी पनि उहाँहरूले सोचे जस्तै अझ अब त हामी पनि अब छोड्नुपर्छ राजनीति भन्नेतिर हामी गयौँ नि त। किन म मिड फोर्टिजमा छु भन्दाखेरि त अब पोलिटिक्स अहिले 28 वर्षमा झरिसक्यो। एज हिसाबले हेर्नुहुन्छ भने त 28 वर्ष मुनि आइसक्यो भन्दाखेरि हामी जस्तो विविधतायुक्त र यद्यपि सानो मुलुक, जनसङ्ख्या सानो भएको ठाउँमा 28 वर्ष मुनिमा राजनीति झरिसकेपछि त अब म राजनीतिमा बस्ने कि नबस्ने भन्ने प्रश्न तेर्सिएको छ।
एज हिसाबले आयो।
अब सङ्घर्ष गर्दा गर्दै हेर्नुहोस्, वाइल मलाई लाग्छ हामी तपाईँ सबैजना 15-16 वर्षदेखि नै हामी सङ्घर्षको सङ्घर्षमै बस्यौँ। जनयुद्ध पनि हामीले अनुभव पनि गऱ्यौँ, देख्यौँ, पीडित पनि भयौँ।
भयौँ।
त्यसपछि मधेस आन्दोलन 3-3वटा भयो, त्यो विद्रोहमा पनि नेतृत्व गऱ्यौँ, घाइते भयौँ, त्यो हत्या हुने 128 जना त्यो आन्दोलनमा हत्या हुनेहरू सबै जेनजी पुस्ताकै एज ग्रुपलाई रिप्रेजेन्ट गरेको त्यो 90%। अब त हामीलाई चुनौती के भइराखेको छ भने वे फरवर्ड के होला त? हामी जहाँ छौँ त्यहाँ गर्न सकेनौँ, सङ्घर्षमै जीवन बितिराखेको छ। हामीले राम्रो गऱ्यौँ भन्दै गर्दाखेरि हाम्रो जुनियर पुस्ताले त्यसलाई चाहिँ उहाँहरूले राम्रै गरेको भने अप्रिसिएट पनि गरिदिनु भएन, अथवा उहाँहरूले चित्त बुझाउन सकेनौँ। हामीले उहाँहरूले चित्त बुझाउन सकेको भए उहाँहरू त सडकमा आउनुपर्ने स्थिति थिएन।
आउन थिएन, थिएन।
अब उहाँहरू सडकमा आउनुभयो, हामी चाहिँ त्यो सबै आफ्नो पार्टीमा तत्त पार्टीमा हामीले उकुस मुकुस त्यो हल्लाइराख्ने कामहरू चाहिँ गरि नै राख्यौँ, तर आम नागरिकमा त्यो कुरो गएन। लोकतन्त्र त हाम्रो देशको लोकतन्त्र कहाँनिर सीमित भयो भने हरेक पार्टीको चाहिँ दलतन्त्रमा सीमित भयो, हरेक पार्टीको केन्द्रीय कार्य समितिमा सीमित भयो, हरेक पार्टीको चाहिँ त्यो वडा समितिमा सीमित भयो। आम नागरिक त त्योभन्दा बाहिर रहेछ भन्ने कुरो त हामीले त्यो दिन आभास भयो। भदौको 23 गते हामीलाई के आभास भयो भने हामीले प्र्याक्टिस गरेको, अभ्यास गरेको लोकतन्त्र भनेको त दलीय तन्त्र रहेछ। हामीलाई के लाग्यो भने हामी त विन्डोबाट हेरिराखेको रहेछौँ, ढोका खोलेर घरबाट बाहिर चाहिँ हामी गएकै रहन्छौँ। हामीले गरेको पार्टीको अभ्यास, हामीले बनाउने
पार्टीसँग कनेक्ट, पब्लिकसँग कनेक्सन,
कनेक्टै थिएन पार्टी। पार्टी भनेको त के हो भने त्यो सदस्यता बोकेको त्यो अवसरवादीहरू, त्यो एम्बिसियस मान्छेहरू जसले पार्टी खोज्दै आउँछ, झोला बोक्दै आउँछ, झोलेहरू घर दैलोमा देखिने मान्छेले नै हामीले पार्टी भन्ठान्यौँ। अझ पार्टीमा त पुरानो पार्टीहरूमा ठुलो पार्टीहरू जहाँनिर चाहिँ अवसर दिने बित्तिकै मान्छे ठाउँ समातिहाल्छन्, त्यहाँ त के देख्यो भने जग्गाको चक्लाबन्दी गर्ने, पासपोर्ट बेच्ने, तपाईँको चाहिँ नि सार्वजनिक जग्गा अतिक्रमण गर्ने, जुनसुकै क्रियाकलाप गरेर भए पनि अकुत सम्पत्ति कमाउनेहरूको चाहिँ हाली मुहाली भयो, मानव तस्करी गर्ने।
मानव तस्करी गर्ने,
अब देख्नुभयो त त्यो सबै गर्दाखेरि तिनै मान्छेहरू फेरि के भयो भने पार्टी सिस्टममा चाहिँ उहाँहरूसँग स्रोत साधन हुँदो रहेछ, अनि उहाँहरूले एक लेभलको प्रभाव पार्नु हुँदो रहेछ पार्टीको गतिविधि सञ्चालन गर्नको लागि, सभापतिको सेक्रेटेरिएट सञ्चालन गर्नको लागि, अध्यक्षको सेक्रेटेरिएट सञ्चालन गर्नको लागि। अनि हुँदाहुँदै त के भयो भने राजनीति गर्छु, राजनीति एउटा आफैमा एउटा युनिभर्सिटी हो, अभ्यास हो, त्यो चाहिँ जनजनदेखि लिएर मान्छे वर्षौँ एउटा गाउँ, एउटा समाज, एउटा देशमा चाहिँ त्याग तपस्या गर्दाखेरि नागरिकको बिचमा रहँदाखेरि उसको एउटा परिचय बन्ने हो। अब त त्यो हुँदै भएन। जो चाहिँ रियल राजनीतिकर्मी थिए तिनी पाखा लागे, तिनको चाहिँ अब तिनीसँग पैसै नहुने भयो। अनि यसलाई त कस्तो व्यवस्था बनायौँ हामी 62-63 पश्चात कि पुँजीपतिको घरमा लगेर हामीले पार्टीको लोगो, झन्डा, निर्वाचनको चाहिँ त्यो उम्मेदवारी सबै चाहिँ हामी पुँजीपतिको घर दैलोमा बुझायौँ।
पैसा छ, सबै छ, पैसा छैन।
पैसा छ, सबै छ, केही पनि छैन भन्ने अभ्यास भयो। जसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने
त्यो अभ्यासको शिकार चाहिँ तपाईँहरू कसरी हुनुभयो?
हामी कसरी शिकार भयौँ भने अब मैले भने नि तपाईँलाई, नेपालमा हेर्नुहोस् न कस्तो प्याथेटिक सिचुएसन छ भने राजनीतिक दलहरूले कहिलेकाहीँ चन्दा माग्छ। अब यहाँ केही घरानाहरू हुन्छ, व्यापारी घरानाहरू, उहाँहरूलाई थाहा भइसक्यो चन्दा दिनुपर्छ। थोर थोरै चन्दा पाँचवटा राजनीतिक दललाई किन दिने, बरु एउटा राजनीतिक दलमा मैले मेम्बरसिपै लिएर त्यसैको नेता बने भइहाल्यो नि भनेर व्यापारी पनि राजनीतिमै आए। एउटा एउटा घरानाले एउटा एउटा पार्टी चुज गरे, त्यसले एउटा सभापतिले बुझाए भयो, अर्कोले केही गर्नै परेन। फेरि यो म्युजिकल चेयर जसरी घुम्न थाल्यो, तिनवटा नेताको तिनवटै पार्टीको सिन्डिकेट प्रणाली, त्यसले त के भयो भने तिमी चिन्ता नगर न, म प्रधानमन्त्री भएन भने पनि भोलि गएर अर्को हुन्छ, तिमीलाई प्रोटेक्सन म दिइहाल्छु नि भन्ने भयो। र यसले गर्दाखेरि के भयो भने तपाईँको छाया सरकार चाहिँ एकदम बलियो भयो। र विशुद्ध राजनीतिकर्मी जो चाहिँ विद्यार्थी राजनीतिदेखि लिएर समाजमा चाहिँ नि आफ्नो एउटा छाप छोडेर दुःख गरेर राजनीतिमा आएको जुन एउटा समूह छ त्यो चाहिँ माइनोरिटीमा पर्दै गयो। र हामीले कथम कदाचित टिकट पाइहाल्यौँ भने पनि निर्वाचन लड्नलाई पूर्व प्रधानमन्त्रीहरूको मुखबाट संसदमा बोलेको भाषण मैले तपाईँलाई खालि रिकल गर्न खोजेँ।
कि मेयरको चुनाव लड्नलाई भरतपुर नगरपालिकामा 12-12 करोड खर्च हुन्छ भने प्रचण्डजीले बोलेको मैले सुनेको छु आफ्नै कानले। उहाँकै छोरी चाहिँ त्यहाँ चाहिँ नि मेयरमा जितिराख्नु भएको छ भने मेयर जित्नलाई 12 करोड चाहिँदो रहेछ भने त तपाईँको चाहिँ नि पूर्व प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्री, परराष्ट्र मन्त्री, भौतिक योजना तथा निर्माण मन्त्रीहरू चुनाव जित्नलाई तपाईँको 30 करोड 40 करोड रुपियाँ खर्च हुँदो रहेछ हाम्रो देशमा।
मेरो अहिले आएर एउटा अनौठो के दृश्य देखियो भनेदेखि त्यो पुरानो पुस्ताको नेताहरू त एक हिसाबले भन्दाखेरि डेट एक्सपायर्ड औषधि जस्तो भइहाल्नुभयो, उहाँहरू असान्दर्भिक हुनुभयो नि त, किनाराकृत हुनुभयो अस्ति 23 र 24 गतेको आन्दोलनपछि। अघि यहाँले एउटा शब्द प्रोटोकल भन्ने प्रयोग गर्नुभयो, एउटा महत्त्वपूर्ण शब्द हो त्यो होइन, किनभने हाइरार्की छ क्या त्यहाँ, सभापति, महासचिव, महामन्त्री के के हो त्यो हुँदै हुँदै फलाना तिलाना ढिस्काना, त्यो ढोकामा पुग्नलाई पनि जाउँ कि नजाउँ होइन, म एकैचोटि सभापतिकोमा के जानु, त्यो टाइपको त्यो स्कुलिङबाट आउनुभयो नि त तपाईँहरू।
हजुर, सही कुरा।
तर अहिलेको यो जेनजी आन्दोलनले त के गरिदियो भने त्यो पुरानो पुस्ता र तपाईँहरूलाई एकैचोटि चाहिँ एउटै घानमा एउटै डालोमा भन्नुहोस् न, एउटै बास्केटमा राखिदिएर यिनीहरू काम नलाग्ने भनेर राखिदियो नि त होइन। त्यसले तपाईँहरू पनि असान्दर्भिक बनाइदियो नि।
सबैभन्दा पीडाबोध चाहिँ मलाई त्यहाँ भइराखेको छ। कसरी पीडाबोध भइराखेको छ भने हजुरले भनिसकेको कुरा म पूर्णतः सहमत छु। कस्तो पीडाबोध बनाइदियो भने हामीले फरक धार, फरक कुराहरू, सुशासनको कुराहरू, नागरिकको लोकतन्त्र अथवा नागरिकमुखी लोकतन्त्र, लोकतान्त्रिक शासन व्यवस्था सञ्चालन गरौँ भनेर अत्यन्तै धेरै एडभोकेसी गर्दै गर्दाखेरि, अत्यन्तै धेरै मिहिनेतका साथ त्यसलाई चाहिँ लागू गर्ने प्रयास गर्दै गर्दाखेरि पनि त्यो सान्दर्भिकता किन रहेन भने त्यो यदि भएको भए एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री हुने अवस्था आउँदैन थियो, एउटै व्यक्ति 3-3 पटक हुने प्रधानमन्त्री हुने अवस्था आउँदैन थियो।
हुने थियो, आउँदैन थियो,
यही देशमा सानो कालखण्डमा तपाईँको हेर्नुहोस् न 30 वर्षको शासन व्यवस्था हजुरले हेर्नुभयो भने हामीले 29 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गराएको रहेछौँ। भने त एभरेजमा प्रत्येक वर्ष एक पटक एउटा प्रधानमन्त्रीको ओथ अफ सेरोमनी यहाँ हुँदो रहेछ हजुरको। अनि सँगसँगै पूर्व प्रधानमन्त्रीको त्यो जीवितको लाइन हेर्नुभयो भने त एक दर्जन त पूर्व प्रधानमन्त्री यहाँ जुधै हुनुहुन्छ, 8 जना 9 जना हुनुहुन्छ। भन्दाखेरि त यसले के गर्यो भने हामीले एउटा फ्याक्ट्री सञ्चालन गरेका रहेछौँ। त्यो फ्याक्ट्रीले चाहिँ खालि पूर्व प्रधानमन्त्री मन्त्रीहरू मात्रै चाहिँ नि प्रोडक्सन गर्दो रहेछ, त्यसले अरू चाहिँ के पनि प्रोडक्सन गरेन। राष्ट्रको चाहिँ नि गरिमा ओज बढाउने काम गर्न सकेन, राष्ट्रको आन्तरिक रोजगारीको लागि हामीले एउटा सिन्का समेत भाँच्न सकेनौँ, एउटा मात्रै फ्याक्ट्री पनि सञ्चालन गर्न सकेनौँ।
सकेन,
बरु भएका सबै फ्याक्ट्री कल कारखानाहरूले हामीले बन्द गरेर लिलामी गऱ्यौँ, कोडीको मोलमा हामीले बेच्यौँ नागरिकको सम्पत्ति। राज्यको चाहिँ सार्वजनिक जग्गा जमिन जथा जति छ त्यसलाई हामीले प्रोटेक्सन गर्न सकेनौँ। हुँदाहुँदै त आफ्नो देशमा हुने खानेले त्यसलाई कुम्ल्याए, आफ्नो नाउँमा चाहिँ लिए, अथवा उद्योगपतिहरूले आफ्नो चाहिँ उद्योग कल कारखाना खोल्नलाई सार्वजनिक जग्गा हडपे। अर्कोतिर हाम्रो जग्गा जुन राष्ट्रिय हाम्रो जुन देशको नक्सा छ त्यो नक्सा पनि पातलिँदै गएको अवस्था हामीले देख्यौँ। हाम्रो कर्तुतले गर्दाखेरि, हाम्रो बानी व्यवहारले गर्दाखेरि हामीले दिएको शिक्षा प्रणालीले गुणस्तरीय शिक्षा चाहिँ दिन सकेन। देशभित्रै रोजगारी हुने सिपमूलक शिक्षामा हामी पछाडि रह्यौँ। स्वास्थ्यको कुरा गर्दाखेरि तपाईँ जुनसुकै अस्पतालमा जानुहोस्, हामी जतिको मान्छेलाई बिहानै फोन के आउँछ भने म वीर हस्पिटलमा आएको छु, हजुर एउटा बेडको लागि भनिदिनुहोस् न भन्छ। टिचिङ हस्पिटलमा आएको छु, कोही चिन्नु भएको छ एउटा भनिदिनुहोस् न बेडको लागि भन्छ। र 7वटै प्रादेशिक सरकारहरू हामीले सञ्चालन गरिराखेका छौँ। हामी जस्तो कन्ट्री जो चाहिँ एकदम नेचुरल क्लामिटिजको लागि प्रोन भएको देश हो, जहाँनिर चाहिँ बाढी, पहिरो, भुइँचालो यी यावत कुराहरू भइराख्ने देश हो हाम्रो। तर त्यसको लागि हाम्रो तयारी चाहिँ कहिले पनि पुगेन। हामी सानो हुँदाखेरि जनसङ्ख्या पनि कम थियो, सायद सञ्चार जगतहरू पनि कम थियो, केही व्यक्तिहरू हताहत भएको हामीले घटनाको कुराहरू सुन्थ्यौँ।
सुन्थ्यौँ,
अहिले जति प्रौढ भयो, जति जान्ने भयो, जति टेक्नोलोजीहरू चाहिँ एडभान्समेन्ट भएको छ, त्यति धेरै हत्या भइराखेको छ, त्यति धेरै धेरै तपाईँको मानवीय क्षतिहरू भइराखेको छ। त्यसमा तयारी चाहिँ केही पनि देखिएन। सो फगत यो चाहिँ के भएको रहेछ भने केही मुठीभर व्यक्तिहरूको चाहिँ नि त्यसमा फेरि सबै जोडिएको छ। हेर्नुहोस्, यो खालि राजनीतिक नेतृत्वलाई हामीले कुराकानी गरेर हाम्रो चाहिँ काम सक्यो भन्ने मलाई लाग्दैन। यो राजनीतिक नेतृत्वलाई चाहिँ अगाडि सारेर त्यो ढालको रूपमा प्रयोग गर्ने र त्यसको पछाडि चाहिँ तपाईँको त्यो यहाँको चाहिँ ज्ञानपापी बुद्धिजीवीहरू, तथाकथित बुद्धिजीवीहरू, एउटै परिवारमा बुवा चाहिँ तपाईँको चाहिँ नि त्यो पश्चिमा देशको लागि काम गर्छ, छोरी चाहिँ तपाईँको चाहिँ नि नजिकको हाम्रो छिमेक, दक्षिणको छिमेकको लागि काम गर्छ, छोरा चाहिँ तपाईँको उत्तरको छिमेकको लागि काम गर्छ। जुनसुकै सरकार आयो भने पनि बजेट उसैले पाउने हो, किताब चाहिँ उसैले लेखेको छ, के लेखेको छ भगवान जानोस्। लक्ष्मीप्रसाद देवकोटाजीले कुनै अवार्ड पाउनु भएको छैन, तर उहाँ कालजयी कवि हो भन्ने कुरामा चाहिँ कसैलाई दुविधा छैन, शङ्का छैन। आजसम्म उहाँले कुनै राष्ट्रिय त्यो मलाई लाग्दैन कि उहाँले कुनै पुरस्कार पाउनुभयो, यद्यपि म नेपाली साहित्यको विद्यार्थी होइन, तर दसौँवटा त्यो साहित्यको चाहिँ विद्याको चाहिँ पुरस्कार पाउनेहरू चाहिँ आफूलाई त्यो विज्ञापन गर्दै हिँड्नु भएको छ, तर मलाई लाग्दैन लक्ष्मीप्रसाद देवकोटाजीको स्थान उहाँहरूले पाउन सक्नुहुन्छ भनेर। सो यहाँ त के भयो भने तपाईँको ज्ञानपापीहरू सही कुरा हजुर, र
तपाईँले जुन शब्द प्रयोग गर्नु नि ज्ञान पापी है, त्यो चल्तीको भाषाको बुद्धिजीवी होइन, तर तिनीहरू चाहिँ के भने ज्ञान छ र पाप कर्म गर्छ,
पाप कर्म गर्छ र त्यो के को लागि गर्छ भन्दाखेरि त्यो ठाउँ देखाएर हामी जति पनि रजगज गर्न पाऊँ, शासन सत्ताको चाहिँ त्यो ग्ल्यामरस ठाउँमा बस्न पाऊँ र आफ्नो छोराछोरीको भविष्य यहाँ चाहिँ सुनिश्चित गरौँ र यहाँ कमाएको पैसा चाहिँ अकुत पैसा जुन सम्पत्ति जुन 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 भ्रष्टाचार गरेर अथवा चाहिँ त्यो कानुन परिधिभन्दा बाहिर गएर कमाएको छ त्यो पैसालाई चाहिँ हुन्डी मार्फत चाहिँ विदेश पठाउने, त्यसलाई व्हाइट गर्ने यी काममा लागेका मान्छेहरू छन्।
बस्न पाऊँ। यहाँ राजनीतिक कर्मीहरू र तपाईँको शब्दको ज्ञान पापीहरू, बिचौलियाहरू, कर्मचारी, ब्युरोक्रेसी
बिचौलियाहरू कर्मचारी तन्त्रमा 99% चाहिँ रजगज गरेको ब्युरोक्राट्सहरू, त्यहाँ 2%, 1.5देखि 2% यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, जीवित हुनुहुन्छ। उहाँहरू आफूलाई अपहेलित महसुस गर्नुभएको छ, उहाँहरूको काहीँ स्थान पाउँदैन, उहाँहरूले कुनै ठाउँमा उहाँहरूको नाम आउँदैन, उहाँहरू चाहिँ इन्टिग्रिटी भएको कारणले गर्दाखेरि उहाँको काहीँ नाम अवसर आउँदैन।
र यिनीहरूको एउटा सिन्डिकेट छ, यो बदमासहरूको एउटा सिन्डिकेट छ।
यो सिन्डिकेट छ र सिन्डिकेट छ र त्यति मात्रै होइन हजुरको, मैले राष्ट्रिय मिडियामा बोल्न थालेको विगत 3 वर्षदेखि हो कि नेपाल चाहिँ अब आर्मी डिप्लोमेसीले ड्राइभ हुँदैछ। मैले राष्ट्रिय मिडियामा बोलेको छु, नेपाल चाहिँ आर्मी डिप्लोमेसीले ड्राइभ हुँदैछ। यो चाहिँ दुःखद विषय हो। यो चाहिँ यति एम्बिसियस चाहिँ नेपाल आर्मी हुनु हुँदैन थियो जुन किसिमले अहिले अगाडि बढ्दैछ नेपाल आर्मीको गतिविधिहरू। यद्यपि उहाँहरूले कतिपय चिजमा चाहिँ चेक गर्नुभयो, उहाँहरू तेल बेच्नेदेखि लिएर जग्गा बेच्नेदेखि लिएर तपाईँको एफएम चलाउनेदेखि लिएर व्यावसायिकतामा उहाँहरू धन कमाउनेतिर चाहिँ लागिराख्नु भएको थियो। त्यसमा मैले धेरै ठुलो सकारात्मक प्रभाव भने कि तपाईँहरूको यो काम होइन, तपाईँहरूको व्यावसायिकताले यो कुरो दिँदैन, तपाईँहरूले यो कामहरू गर्नु हुँदैन भने त्यहाँ चाहिँ मैले कोट अनकोट मैले भन्न चाहन्छु तपाईँको चाहिँ नि डिफेन्सका मान्छेहरू, तपाईँको चाहिँ प्रहरीका मान्छेहरू, उच्च पदस्थ चाहिँ तपाईँको नेतृत्वमा पुगेका मान्छेहरू, यी सबैको एउटा समूह छ र सबैभन्दा ठुलो तपाईँको अहिले चाहिँ यो देशमा अराजकता ल्याउनमा चाहिँ भूमिका खेलेको संस्था भनेको चाहिँ नेपालको न्यायालय। त्यो नेपालको न्यायालय व्यवस्था परिवर्तन भयो, 2047 सालपछि पनि व्यवस्था परिवर्तन भयो, 62-63 पश्चात पनि व्यवस्था परिवर्तन भयो, त्यसपछि 3-3वटा मधेस आन्दोलन, जनजाति आन्दोलनबाट पनि व्यवस्था परिवर्तन भयो, तर न्यायालयको काम गराई, न्यायालयको शैली, न्यायालयको कुराहरूमा केही परिवर्तन भएको छैन।
ऊ फैसला गर्छ, न्याय दिँदैन।
ऊ फैसला गर्छ, के फैसला गर्नुभएको छ भन्दाखेरि देखिराख्नु भएको छ न्यायाधीशमाथि गोली चल्छ, कस्तो फैसलाहरू भइराखेको छ, धेरै फरक कुरा हो।
त्यही त, फैसला गर्नु र न्याय दिनु त फरक कुरा हो।
सो मान्छेले न्यायको अनुभूति गर्न सकेन।
अघि तपाईँ आर्मीको जुन कुरा गर्दै हुनुहुन्थ्यो, आर्मी चाहिँ आर्मीको डिप्लोमेसीले काम गरिरहेको छ होइन, त्यो कुरालाई अस्ति राजेन्द्र छेत्रीले पनि प्रकट गर्दै हुनुहुन्थ्यो यहाँ मसँग। अब आर्मी पोलिटिक्समा पनि इन्भल्भ भएको भेट्नुभयो कि भेट्नु भएन?
यो त तपाईँले 2070 सालको जब हामी चुनावमा गयौँ, हाम्रो संविधान सभा विघटन भइसकेपछि त्यसपछिको जुन चुनावको परिणाम आयो, हजुरलाई सम्झना होला, तत्कालीन विद्रोही पार्टीको नेता प्रचण्डजीले पेरिस डाँडामा आएर के भन्नुभयो भने, उहाँ मेरै जिल्लामा चुनाव लड्नु भएको थियो। अब धेरै चिजहरू आयो राष्ट्रिय मिडियामा, चाहिँ बाक्सा चेन्ज भयो, उहाँ हारिसकेको थियो। जब उहाँले धम्काउनु भयो राष्ट्रिय लेभलमा कि यही अवस्था हो भने अब म चाहिँ फेरि जङ्गल जान्छु भन्ने कुराहरू भयो र उहाँलाई चाहिँ विजेताको एउटा सर्टिफिकेट दियो। सो त्यो 70को चुनाव भयो, त्यो चुनावमा जुन प्रकारको चाहिँ गतिविधि हामीले देख्यौँ, अब राजनीतिमा त प्रत्यक्षै आउनु पर्दैन नि। जस्तै यहाँ हामी के भन्दैछौँ भने हाम्रो मुलुक चाहिँ
मतलब ऊ अप्रत्यक्ष रूपमा आर्मी चाहिँ पोलिटिक्समै छ।
त छ त प्रभाव त देखिराख्नु भएको छ नि। त्यो त
अस्तिको जेनजीको आन्दोलनमा पनि उसको भूमिका देखियो।
हेर्नुहोस्, नेपाल आर्मी प्रति मेरो एकदमै उच्च सम्मान हुने गर्दथ्यो। मलाई चाहिँ धेरै ठुलो धक्का कहाँ महसुस भयो भने जुन बेला श्री 5 वीरेन्द्र लगायतको हाम्रो राज परिवारमा जुन नरसंहार भयो, त्यो नरसंहार हुँदाखेरि जुन एउटा राज परिवारको पुरै वंशै विनाश भयो र त्यहाँ चाहिँ मलाई ठोस रूपमा मलाई त्यो सङ्ख्याको हिसाबले जानकारी नहोला, तर मैले थाहा पाएको अनुसार त्यहाँ 2000 देखि 2500 आर्मी त्यहाँ नारायणहिटीमा बस्ने गर्दो रहेछ त्यति बेला। अनि आफ्नो परमाधिपतिको चाहिँ नि हत्या हुँदाखेरि 2000 देखि 2500 आर्मी त्यहाँ बसेको छ, एकजना आर्मीको हताहत भएको छैन।
र राज संस्था राज परिवार सबै चाहिँ तपाईँको चाहिँ सिद्धियो भन्दाखेरि त एउटा ठुलो क्वेसन, मेरो माथिङ्गल नै खलबल्याउने क्वेसन चाहिँ मलाई निद्रा चाहिँ त्यो स्लिपलेस बनाएको चिज मैले यहाँलाई सेयर गरेँ कि आर्मी, नेपाल आर्मी जसले बोर्डरमा लडाइँ लडेको त पछिल्लो आधुनिक 2007 साल 3 सालदेखि यता काहीँ छँदै छैन, त्यो आर्मीले आफ्नो परमाधिपतिलाई चाहिँ समेत सुरक्षा दिन सकेन र सुरक्षाको त कुरै छोडौँ, दोहोरो लडाइँ भिडन्त गरेर एकजना भए पनि त्यो आर्मीतिर पनि हताहत भएको भए, वीरगति प्राप्त गरेको भए एउटा सन्तुष्टि हुन्थ्यो कि बिचरा कोसिस गरे, त्यसका बावजुद पनि सकेनन् भन्दाखेरि त मेरो त्यति बेलै उहाँहरूप्रति एउटा चाहिँ ठुलो मेरो मथिङ्गल खलबल्याउने चाहिँ यो संस्थाले त के गर्छ त्यसो भए भन्ने चाहिँ मेरो मनमा थियो। र त्यति बेला म एडोलेन्स एजमा थिएँ, मलाई के लाग्थ्यो भने यो मेरो राजाप्रतिको धेरै भावनात्मक आसक्तिले गर्दाखेरि सायद त्यो मेरो भएको होला। तर जुन हिजोको यो अस्ति भाद्र 23 गतेको घटना पश्चातको जुन एउटा परिवेश हामीले हेऱ्यौँ, 23 गते निश्चित रूपले जेन्युन जेनजी पुस्ताका भाइ बहिनीहरू सडकमा ओर्लिनु भएको थियो। उहाँहरूको एकदम पवित्र उद्देश्य थियो। त्यो उद्देश्य के थियो भने सामाजिक सञ्जालमा जुन किसिमको चाहिँ त्यो नियन्त्रण थियो त्यो चाहिँ त्यो खुला गर भन्ने थियो र यो भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने थियो र हरेक सेक्टरमा जहाँसुकै पनि भ्रष्टाचार छ।
नियन्त्रण थियो, खुल्ला गर।
र उहाँले सबैभन्दा बढी अनुभव गरेको के भने टु व्हिलर्स किन्दाखेरि लाइसेन्स बनाउने बेलामा, फोर व्हिलर्सको लागि गाडी चाहिँ लाइसेन्स लिने बेलामा, नागरिकता बनाउने बेलामा र सबैभन्दा बढी त्यो एनओसी लिएर शिक्षा मन्त्रालयबाट जब विदेश अध्ययनको लागि उहाँहरू जाने प्रयत्न गर्दै हुनुहुन्थ्यो, मलाई धेरै भाइ बहिनीहरूले भन्नुभएको मलाई सम्झना छ, सर त्यो अनलाइन सिस्टम हुँदो रहेछ एनओसी शिक्षा मन्त्रालयमा पछिल्लो समयमा, र त्यो जहिले पनि सर्भर डाउन हुँदो रहेछ हजुरको, अनि त्यो टाइम ल्याग चाहिँ यति गाह्रो कि हजुरको त्यो 2 लाख रुपियाँ समेतको घुस माग्ने र घुस दिएर एनओसी प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरू हाम्रै साथीभाइको छोराछोरीहरू मेरो सर्कलमा छ त्यो, र कतिपय इस्यु हामी कहाँ आइसकेको। अर्को फेरि त्यो मेडिकल ट्रिटमेन्टको लागि त्यो सर्टिफिकेटहरू चाहिँदो रहेछ, त्यो मिजल्सहरूको त्यो भ्याक्सिनेसन्सहरू गर्नुपर्ने रहेछ, त्यसको लागि निश्चित हस्पिटलहरू तोकिदिएको रहेछ। अब मैले भनौँ त्यो नर्विक हस्पिटल पनि त्यसमध्येको एउटा हो। त्यो नर्विकमा त्यो अस्ट्रेलियाको लागि टाइम लिइदिनको लागि यो देशको पूर्व मन्त्रीदेखि लिएर तपाईँको जज साहबहरूको पनि फोन मैले एटेन्ड गरेको छु कि मेरो छोरीले अथवा मेरो छोरालाई त्यो भनिदिनुहोस् न हजुर अलिकति छिटै गरिदिनको लागि भन्दाखेरि यो अनुभव चाहिँ उहाँहरूले प्रत्यक्ष रूपमा त्यो जेनजी पुस्ताहरूले त्यो पीडितको एउटा अनुभव इरिटेसन भएको थियो, पीडित हुनुहुन्थ्यो उहाँहरू, पीडित हुनुहुन्थ्यो।
उनीहरूलाई एकदम इरिटेसन भयो, इरिटेसन भयो,
त्यसपछि बिबिए पढेको छ, बिई पढेको छ, एमटेक पढेको छ, एमबिए पढ्दै गरेको छ अथवा बिएससी पढेको छ, काहीँ चाहिँ इन्टर्नसिप गर्न गएको छ, 100 रुपियाँ दिनमा दिन्छ भन्दाखेरि त त्यो 100 रुपियाँमा त तपाईँको त माइक्रो भाडा पनि आउने जाने नपाउने भने त्यो ग्रुपले चाहिँ आफूले अनुभव गरेको चाहिँ नि त्यो पीडा पोख्नलाई चाहिँ त्यो 23 गते उहाँहरू सडकमा आउनुभएको हो।
नपाउने प्रकट 23 गते प्रकट। तर यसो सम्झिँदा नि डाक्टर साहब, जस्तै यति कुरा पनि होइन, अब कहिले काङ्ग्रेसले नेतृत्व गर्यो, कहिले एमाले, कहिले माओवादीले, त्यसमा तपाईँहरूको पार्टी पनि कहिले कुनमा कहिले कुनमा जोइन भयो, आफ्नै साथीभाइहरू आफ्नै दाईहरू मन्त्री भएका छन्, दिदीहरू मन्त्री भएका छन्, तर यी समस्याहरू चाहिँ नि फ्लोरमा आएको छ, समाधान कोही भएको छैन।
सही कुरा हो, सही कुरा हो।
तपाईँहरूलाई त्यस्तो बेलामा पीडा हुँदैन कि सरकारमा पनि छौँ, पार्टी सरकारमा पनि छ, संसदमा पनि छ, तर गर्न केही सक्दैन, हेल्पलेस जस्तो पीडा हुँदैन त्यो?
मैले त्यहीँनिर हजुरले जोड्न चाहन्छु, पीडा त कतिसम्म हुन्छ कि मैले एउटा आर्टिकल लेखेँ, नारायण हिटी चाहिँ त्यो उसमा पासपोर्ट दिने त्यहाँ ठाउँ बनायो, त्यहाँ चाहिँ के भएर रहेछ भने हजुरको त्यो नारायण हिटीको त्यो भित्ताको चारैतिर त्यो गणेशजीहरूको मूर्तिहरू चाहिँ त्यहाँ राखेको रहेछ, यहाँ पिसाब फेर्न मनाही छ भनेर, र हुँदाहुँदै हजुरको प्रहरी खटाउँदो रहेछ। अब गाउँतिरबाट मान्छे आउने नाइटमा बिहान झर्ने झर्ने बित्तिकै त्यो कलङ्कीमा दिशा पिसाब गर्ने ठाउँ छैन, भए पनि त्यो गाउँतिरको मान्छेहरूको त्यो मानसपटलमा त्यो एक्सेसमा थिएन, अनि राति यहाँ आउने, यो त नेचुरल कल हो। हेर्नुहोस्, पिसाब लाग्ने भन्ने कुरा राजा लागे पनि हजुरलाई लागे पनि मलाई लागे पनि त्यो लाग्ने हो, त्यसलाई रोक्नै सकिँदैन। कति सेकेन्ड रोक्ने हो, कति मिनट रोक्ने हो, दिशा लाग्ने कुरा त लाग्छ, त्यसलाई कसैले रोक्न सक्दैन। अनि त्यहाँ चाहिँ 10,000 रुपियाँ लिएर हजुरको चाहिँ त्यो पासपोर्ट दिने सिस्टम थियो, 10,000 रुपियाँ प्राइस थियो। अनि मैले एक दिन एउटा आर्टिकल लेखेँ, मैले के भने 10,000 रुपियाँ मैले सरकारले राजस्व तिर्दैछु, म नाइटबाट काठमाडौँ आएँ, मैले यहाँ पिसाब फेर्न ठाउँ पाइनँ, सडकमा मैले पिसाब फेरेँ, दिशा गरेँ, पेन्टमै गरेँ, थाहा पाएपछि म अपमानित हुनु पर्यो, प्रहरीले मलाई पिट्यो लगेर ठमेलमा मलाई थुनामा राख्यो र 10,000 रुपियाँ मैले राजस्व तिर्न आउँदाखेरि मलाई यति विधि तपाईँको चाहिँ नि त्यो ह्यासल्स मैले अपमान जिन्दगीमा बिर्सिनै नसक्ने अपमान मैले झेल्नु परेको छ।
थुन्यो।
र हुँदाहुँदै त्यो दरबारको त्यो भित्ताको वरिपरि त्यो नारायणजीको चाहिँ भित्ता वालमा पर्खालमा त्यो गणेश लक्ष्मी सबैको सानो सानो त्यो टाइलको त्यो फोटो बनाएर यहाँ पिसाब फेर्न मनाही छ भन्ने, त्यो कसले यस्तो चाहिँ नि त्यो बुद्धि दिएको होला, कसले यो गर्न लगाएको होला, तिनलाई चाहिँ बरु हामीले चाहिँ त्यो भए सम्भव भए फाँसीको सजाय दिनुपर्ने हो। जसले त्यो राज्य सञ्चालकले त्यो आइडिया दियो त्यसलाई चाहिँ सम्भव भए त्यसलाई यदि हाम्रो कानुन आउने भए त्यसलाई सजाय दिनुपर्ने हो खासमा। र 100 रुपियाँको टिकट काटेर म जय नेपाल सिनेमा हलमा मुभी हेर्न जान्छु, ब्रेक हुन्छ, पिसाब फेर्ने ठाउँमा म जान्छु, त्यहाँ मजाले त्यो अगाडि सेना त्यो मिरर लागेको हुन्छ र सिसामा हेरेर मैले पिसाब फेर्छु, हात धुन्छु, टावेल पनि त्यहाँ हुन्छ र फिनेल हालेको छ भने 100 रुपियाँको टिकट काटेर मुभी हेर्न जाँदाखेरि प्राइभेट सेक्टरले जय नेपाल सिनेमा हलले त्यो व्यवस्था गरेको छ।
त्यो व्यवस्था गर्ने।
10,000 राजस्व तिरेर आफ्नो नागरिकलाई सुविधै दिन्छु भनेर सरकार छ हामी कहाँ, त्यो सरकारले यो लेभलको अपमान चाहिँ नै आफ्नो नागरिकले गरेको छ भन्दाखेरि त सरकार किन चाहियो, राज्य किन चाहियो, राज्य सञ्चालन कहाँ छ भन्ने प्रश्न त छ नि हजुर।
अनि फेरि सरकार कसको छ भन्दाखेरि लोकतान्त्रिक सरकार,
सरकारको छ भने फेरि हाम्रै लोकतान्त्रिक सरकार छ, हाम्रै पार्टीहरूको सरकार छ, हामी पनि काहीँ न काहीँ एउटा झन्डा हलाएर गाडी चढेर चाहिँ रमाइलो मानिराखेको छौँ भन्दा यो जुन व्यथिति 23 गतेको जुन परिघटना जुन भयो त्यो एक त्यसै आएका होइन, एक दिनको लागि भएको होइन, अति भएको।
मान्छे त्यसै आएका त होइन, अति भएर।
तपाईँ एयरपोर्ट जानुहोस् न, एयरपोर्ट जाँदाखेरि 8 लाख मान्छे चाहिँ विदेशिन्छ। हेर्छु त कति प्याथेटिक सिचुएसन छ। 8 लाख मान्छे चाहिँ विदेशिन्छ एयरपोर्टमा, महिनामा तपाईँले त्यो क्यालकुलेसन गर्नुहोस्। र त्यसपछि उसको श्रीमती आएको हुन्छ, वृद्ध आमा आएको हुन्छ, बुवा हजुरबुवा आएको हुन्छ, कोही चप्पल लगाएको छ, कोही चप्पल नलगाएको, 77 जिल्लाको मान्छे आउने हो नि त त्यहाँनिर। गेटदेखि त्यसलाई गाली मात्रै गरेको छ, ए भाग भाग भाग, यहाँ ठाउँ छैन, यहाँ ठाउँ छैन, बस्ने ठाउँ छैन, ए के गरेको भनेर गाली मात्रै गरेको छ गेटदेखि। मैले यति दर्दनाक सिन मैले देखेँ। 11:30 बजे राति एकजना मेरो पार्टीको चाहिँ नि साथी बाहिरबाट आउँदै हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, म चाहिँ उहाँलाई लिने हिसाबले त्यहाँ पुगेको। मैले के देखेँ भने एउटा चाहिँ नि युवा आफ्नो श्रीमतीसँग अङ्कमाल गरेर बसिराखेको थियो, उसको जानुपर्ने होला त्यो गल्फ कन्ट्रीतिर होला। मैले त्यो यसो हेर्दाखेरि लुगाफाटा उहाँको जीवनस्तर मैले आकलन मात्रै गरेको। प्रहरीले त्यो छुटाएर त्यो गाली गरेर यति अपमानजनक बोध, त्यो अपमानजनक भाषा चाहिँ नि प्रयोग गर्यो। मैले चाहिँ नि हस्तक्षेप गरेँ। मैले भने तपाईँ कसले भन्यो यो कुरा गर्नलाई, तपाईँसँग त्यो अधिकार छ? होइन हजुर, यहाँ भिडभाड छ, यो सार्वजनिक ठाउँ भने सार्वजनिक ठाउँ श्रीमतीले अङ्कमाल गर्नु हुँदैन। के गरेको छ उहाँले? सार्वजनिक ठाउँ हो भने श्रीमतीले अङ्कमाल गर्न, आफ्नो आमाले आफ्नो छोरालाई चाहिँ आँसु पुछ्न, आफ्नो बच्चालाई चाहिँ अँगालो हाल्न कसले रोक्छ, कसले भन्यो भनेर मैले चाहिँ त्यहाँ अल्झिनु पर्यो उहाँहरूसँग, भन्नुहोस् एकछिन बाजिनु पर्ने स्थिति आयो। सो मैले भन्न खोजेको यो ओभरनाइटको चिज होइन, यो हुँदै होइन हजुर,
यति कुरामा चाहिँ हाम्रो सरकार नेताहरूको चाहिँ नि ध्यानै पुगेन है। जहिले पनि त्यो बिचौलियाहरूको घेराले ब्रिफकेसवालाहरूको भन्नुहोस् न,
होइन। यस्तो भयो, यसमा चाहिँ मेरो अलिकति अलग बुझाइ छ हजुर। शासन सत्तामा पूर्व प्रधानमन्त्रीहरू, प्रधानमन्त्रीहरू, सिनियर मन्त्रीहरू जुन देखिराख्नु भएको छ, अपवाद बाहेक they know everything, they know everything, they have ample of informations, probably more than what we have.
अनि
तर उहाँहरूको स्पन्दन मरिसकेको छ। उहाँहरूलाई के लाग्छ भने राज सत्ता भने त यस्तो हो नि, म पो गाडी चढ्ने हो त, नागरिक त भइहाल्छ नि, अनि पो मलाई खोज्दै आउँछ त, त्यसले कहाँ गाडी चढ्न पाउने, त्यसले कहाँ फ्रिडमको चाहिँ इन्जोय गर्न पाउने, त्यो कहाँ हुन्छ त्यो भने उहाँहरूमा भन्नु हुँदैन।
त्यसले कहाँ गाडी चढ्ने?
मैले त्यो शब्द प्रयोग गर्न नखोजेको, तर हुकुमी परमाङ्गी जुन जहानिया पारिवारिक शासन थियो हाम्रो नेपालमा, तीभन्दा फरक चाहिँ तिनी पनि होइनन्।
उहाँहरू राणाहरूबाट ओतप्रोत प्रभावित होइन।
ओतप्रोत भएर अब म त्यस्तै बन्नुपर्छ भन्ने जीवनशैली चाहिँ मैले अधिकतर मान्छेले देखेको छु।
अन्यथा 4 पटक त केपी शर्मा ओली त प्राइम मिनिस्टर भइसक्नु भएको थियो नि, र यसपटकको उहाँहरूको गठबन्धन यति अकन्टक थियो कि 84सम्म कन्फर्म थियो होइन।
सही कुरा हो, सही कुरा हो,
गठबन्धनमा व्यक्ति बदलाव हुन्थ्यो, गठबन्धन त कायम रहन्थ्यो।
सही कुरा हो।
त उहाँलाई यत्रो ठुलो त्यो प्रेसर कुकरमा प्रेसर बढेको, ग्यास बढेको र अब त्यो सेफ्टी भल्भले पनि काम नगरेर विस्फोट हुँदैछ भन्ने कुराको सूचना, आभास केही पनि नहुनु भन्नु कुराको अर्थ के हो त?
यस्तो भयो, राज्य जस्तै हजुर यहाँ काम गर्दै होइसिन्छ, यहाँ काम गर्न हजुरले you have to plan, हजुरले प्लान गर्नुहुन्छ, त्यसपछि लजिस्टिक व्यवस्थापन गर्नुहुन्छ, त्यसपछि एक्जिक्युट गर्नुहुन्छ र फेरि त्यसलाई पुनरावलोकन गरेर त्यो फिडब्याक लिनुहुन्छ र नेक्स्ट डे फेरि प्लान गर्नुहुन्छ। किन तपाईँलाई त्यो केही पर्फर्म गर्नु छ। नेपालमा अधिकतर शासन सत्तामा बसेको जुन व्यक्तित्वहरू पात्र हुन्छ, जस्तै केपी शर्मा ओलीजीले कुनै प्लान गर्नु छैन, उहाँलाई, उहाँ त रोबोट भइसक्नु भएको थियो, उहाँको चाहिँ मानवीय स्पन्दनै छैन। फेरि केपी शर्मा ओली प्रवृत्ति चाहिँ बडा घातक छ।
उहाँ आफ्नो अगाडि बसेको व्यक्तित्वहरूलाई उहाँले मानवीय भावनाले, स्पन्दनले सम्बोधन समेत गर्न नखोज्नेमा उहाँ हुनुहुन्छ। सो उहाँलाई यो राज्यलाई रूपान्तरण गर्नु परेको भए, यो राम्रो हुनु परेको भए भने त उहाँ त्यो सानो एउटा कोठरीमा चाहिँ कैद हुनुहुन्थेन होला नि त। उहाँ त सबैसँग एक्सेस हुनुपर्ने थियो होला नि त। उहाँ त
मतलब उहाँको सामुन्नेमा रहेका मानिसहरूलाई उहाँले चाहिँ
भुसुना बराबर त्यो मानवीय स्पन्दनले पनि ट्रिट गर्नुहुन्थेन उहाँ, नलाग्ने, भुसुना जस्तो लाग्ने।
मान्छे जस्तै नलाग्ने, भुसुना जस्तै। यी के हुन् र म पो त
यो के हुन् र, म त छँदैछु त, सबै कुरो भइसकेको छ, शेरबहादुरजीले भनिसकेपछि सक्यो नि, अथवा मैले शेरबहादुरले भनिसकेपछि सक्यो त भन्दाखेरि तीन दलको तीनवटा व्यक्तित्वहरू यो म्युजिकल चेयरमा यो प्रचण्ड, केपी ओली, शेरबहादुरजी, उहाँहरू दोष डिग्रीले मात्राले मेजरमेन्ट गर्ला नेपाली जनताले, तर उहाँहरू तीनजना चाहिँ यो लोकतन्त्र सिद्ध्याउने, लोकतान्त्रिक व्यवस्था सिद्ध्याउने, नागरिकको सोभरेन्टीलाई सिद्ध्याउने, नागरिकलाई कमजोर गर्ने काममा उहाँहरू तिनैजना लाग्नुभएको थियो, तिनैजना उद्धत हुनुहुन्थ्यो,
इक्वल रेस्पोन्सिबल, इक्वल रेस्पोन्सिबल।
इक्वली रेस्पोन्सिबल हुनुहुन्छ।
23 गतेको विध्वंस आन्दोलन र 24 गतेको विध्वंसमा चाहिँ नि त्यति बेलाको सरकारको गैर जिम्मेवारीपन, लापरवाही कति हो?
सरकार छँदै थिएन नि हजुर, सरकार छँदै थिएन।
थिँदै थिएन।
म सरकार गठबन्धनको एउटा पार्टीको एउटा सदस्य हुँ र म जिम्मेवार रूपले इन्फर्म गरिराख्ने मेरो दायित्व थियो। मैले त्यो यो घटना घट्नुभन्दा करिब करिब एक महिना अगाडि मैले पब्लिकली एउटा इन्टरभ्यूमा भनेको थिएँ, यो सरकार चाहिँ आफ्नो कारणले ढल्दैन, तर सरकार ढल्दैछ। र मैले रिपोर्टर्स क्लबको कार्यक्रममा मैले के भनेको थिएँ भने हाम्रो सम्मान्य राष्ट्रपतिजी चाइना भ्रमणमा जानु भएन, जाने कुराले क्यान्सल गर्नुभयो। र उहाँ सम्मान्य राष्ट्रपति भनेको सेरेमोनियल पद हो, उहाँको चाहिँ नि सबैभन्दा एडभाइजरी भनेको चाहिँ prime minister and councils of ministers हो। भने के कारणले राष्ट्रपतिजीको भ्रमण रद्द भयो, के कारणले कार्यकारी प्रमुख, देशको कार्यकारी प्रमुख चाहिँ त्यो भ्रमणमा जाँदै हुनुहुन्छ, जुन कारणले भ्रमण रद्द भयो त्यो कजेसको निरूपण भयो कि भएन, र त्यसपछि प्राइम मिनिस्टर जुन जाँदै हुनुहुन्छ त्यो जानलाई उहाँले के के आधार टेकेर जाँदै हुनुहुन्छ, यो चाहिँ प्रश्न हुनुपर्छ भनेर मैले भनेँ। र त्यो चाहिँ प्रश्न नगरिकन जानुहुन्छ भने मैले भन्दैछु कि यो सरकार ढल्छ, यो सरकार चाहिँ नि गठबन्धन कारणले गर्दाखेरि नढल्ला, तर यो सरकार ढाल्ने ढल्ने यो स्वतः ढल्छ भनेर मैले भनेँ। र यो मैले भन्दै गर्दाखेरि मैले एकदम प्रभावशाली मन्त्री उहाँले चाहिँ नि यो कुरालाई एकदमै यस्तो ढङ्गले लिनुभयो कि मैले यहाँ सार्वजनिक टिप्पणी पनि गर्न मिल्दैन। उहाँको भाषामा चाहिँ मैले भनेको कुरा चाहिँ अब यो एकदम त्यो ताल नबेतालको कुरा मैले भनिदिएँ भने उहाँले त्यो अनुभूति गर्नुभयो, जसले सुरक्षा निकायलाई परिचालन गर्ने ठाउँमा हुनुहुन्थ्यो। चाहिँ भन्नुहुन्छ म
त्यो एउटा मेडिकल टर्ममा एउटा चाहिँ रोग हुन्छ नि, यो डिमेन्सिया भन्छ, र त्यो पनि अझ प्रगाढ हुँदै गयो भने अल्जाइमर्स हुन्छ नि, होइन?
बिल्कुल बिल्कुल बिल्कुल।
मतलब हाम्रो पोलिटिकल लिडर्सहरूमा चाहिँ त्यो डिमेन्सिया चाहिँ नि पूर्ण रूपमा बिर्सने रोग त होइन, तर डिमेन्सिया भइसकेको रहेछ भन्नु पऱ्यो त्यस भएदेखि,
अनि एउटा त के छ भने they have become obsolete, let me tell you very honestly.
है।
म चाहिँ यसमा सहमत छु। मैले धेरै पटक चाहिँ नि के
उहाँहरू पुनः चलखेल गरेर तिगडम गर्नमा त फेरि उस्ताद हुनुहुन्छ नि उहाँहरू, होइन?
होइन यस्तो छ, तर त्यो तिक्रमले कहाँ पुर्याउँछ भन्ने कुरा देख्यौँ नि त हामीले। त्यो तिक्रमले
अब पनि उहाँहरूसँग त्यो तिगडमको अवसर छ कि छैन?
होइन, मैले हजुरलाई भने त्यो तिक्रमले कहाँ पुर्याउँछ। एउटा कुरा चाहिँ हामीले के मान्नुपर्छ भने जुन ढर्राले पोलिटिकल पार्टिजहरू चल्दैछ र जुन प्रक्रियाले हामी त्यो पोलिटिकल पार्टीमा सदस्यहरू बनाउँछौँ त्यो आउटडेटेड भइसक्यो। अर्को जियो पोलिटिक्स बुझ्नै नसक्ने, इन्टरनेसनली तपाईँले चाहिँ त्यो टेक्नोलोजीको प्रभाव बुझ्नै नसक्ने। अब यी मान्छेहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि अब फोन लगाइदिए भन्दाखेरि फोन बोकेर अर्को एकजनाले फोन थिचिदिएपछि लाग्ने, यो मेसेज मलाई पढेर सुनाइदिए भन्दाखेरि एकजना अर्को मान्छे चाहिँ they are paralyzed, not only physically paralyzed, they are psychologically, mentally, knowledge wise paralyze भइसकेका मान्छे हो यिनीहरू।
त्यो मान्छेले अब पनि फेरि
त्यो मान्छेले देश चलाउँछु भन्छ। हेर्नुहोस्, मैले भने कस्तो विडम्बना।
कस्तो विडम्बना है, विडम्बना, विडम्बना।
अनि त्यसपछि सामुन्नेमा जुन ब्युरोक्राट्सबाट अलिअलि जाने बुझेको मान्छेहरू आउँछ, तिनले यसलाई चाहिँ फिनी फिनी घुमाउँदो रहेछ तपाईँको, किन भेस्टेड इन्ट्रेस्ट त उहाँहरूको पनि छ। मैले भने नि त्यो अघि मैले सेयर गर्दै थिएँ कि 24 गते फेरि जुन सडकमा साथीहरू आउनुभयो, त्यो डेफिनेटली त्यो नागरिक त नेपाली नै थियो, तर त्यो जेनजी काहीँ थिएन। त्यसपछि त्यो भन्छ नि, एउटाले आँटा गुत्छ, अर्कोले रोटी बेल्छ, अर्कोले रोटी सेक्छ, अनि खाने बेलामा अर्कैले खान्छ कि। सो यहाँ चाहिँ रोटी सेक्ने काम चाहिँ 24 गते सबैले गरे।
हामी पनि त 30 वर्षदेखि सडकमै छौँ नि त, अनुहार त हामीले चिनेको छ नि त, को कसरी फोटो खिचाएको थियो, कति मखलेल भएको थियो, त्यो कसको छोरा हो, कसको श्रीमान हो, कुन पार्टीको सदस्यता लिएको छ, कुन नेतासँग फोटो खिचेको छ भने त हामीले चिन्छ नि त मान्छेलाई, त्यति त नलेज त हामीले राख्छौँ नि।
छौँ, त्यति नलेज त राख्छौँ नि।
सो यो रोटी बेल्नेदेखि त्यहाँ सेक्ने काम 24 गते सबैले गरे, खाने चाहिँ फेरि कसले खान्छ भन्दाखेरि मलाई एकदमै दुर्भाग्य के लागेको छ भने सायद हामी यो यसपालिको जुन रोटी बेलाइ भयो, हामी आम नेपाली नागरिक 3 करोड नेपालीले खान नपाउने हो कि भन्नेमा म चिन्तित छु।
खाने चाहिँ नि
हेर्नु, सबैभन्दा चिन्ता हामीलाई त्यहाँ छ अहिले पनि।
अहिले पनि छ। यद्यपि हामीसँग एउटा अन्तरिम सरकार छ, त्यसले चुनाव गराउँछु भन्छ यद्यपि,
होइन यस्तो छ यो होइन, यो मैले भने नि हजुरलाई, यो सरकार त अब के भन्ने, अब तपाईँको एउटा पूर्व प्रधान न्यायाधीश, मैले धेरै टिप्पणी गर्नु हुँदैन, तर पूर्व प्रधान न्यायाधीश एउटा युट्युबरको सञ्जालोमा उहाँले 3 वर्ष समय बिताउनु भएको छ। अब उहाँ कसरी आउनुभयो सब घाम जस्तै छर्लङ्ग भइसक्यो। त्यसपछिको यो क्याबिनेट हेर्नुहोस्, नेपालको प्रशासनिक उसमा रजगज गरेको 46, 47, 48 वर्षदेखि सबैभन्दा सुविधामा बसेको व्यक्तिहरू मिलेर अहिले एउटा सरकार निर्माण भएको छ। सबैभन्दा कनिष्ठ पात्र अहिले गृहमन्त्रीजी हुनुहुन्छ, के बोल्नुहुन्छ उहाँलाई ठेगान छैन, किन बोल्नुहुन्छ उहाँलाई थाहा छैन, उनले भेउ नै पाउनु भएको छैन, बोलिराख्नु भएको छ।
तर बोलिराख्नु भएको,
सुरक्षा निकाय संयन्त्र कसरी काम गर्छ केही थाहा छैन,
कहिले थुन्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
कहिले के भन्नुहुन्छ उहाँ आफै अस्थिर हो। त्यसैले यो चाहिँ चिन्ताको विषय चाहिँ मलाई के,
यसमा मलाई अलिकति इन्ट्रेस्टिङ लागेको चाहिँ यदि फागुनको 21 गते चुनाव भएन भनेदेखि त्यसपछि के अप्सन रहन्छ?
अब यो मर्निङ सोज the day, हाम्रो प्रधानमन्त्री जानुभयो अस्पतालमा घाइतेहरूलाई भेट्नलाई। उहाँ हेर्नुहोस्, म एउटा चिज मैले बारम्बार भनिरहेको छु, she is like a former chief justice, she is a woman, probably woman भन्ने बित्तिकै काइन्ड हार्टेड भन्ने अटोमेटिकली आउँछ, हामीले आफ्नो आमा सम्झिन्छौँ वुमन भन्ने बित्तिकै।
आउँछ। त्यही त,
she was त्यो घाइते भेट्न जाने बेलामा हेड अफ the state, र त्यहाँ जाँदाखेरि उहाँले शब्द प्रयोग गरेको मैले सम्झिन्छु, कानले सुने, बङ्गारा फुस्काइदिनुपर्छ नि भनेर उहाँले भन्नुभएको छ। अरू मान्छेले भन्दाखेरि त्यो हामी we can tolerate, किन यो त ठिकै छ उसको वे अफ होइन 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 उहाँमा।
अलिक रिभेन्जको चाहिँ स्मेल आउँछ होइन
अनि उहाँले फेरि दलहरूसँग मैले धेरै मिहिनेत गरेँ, यो बिचमा धेरै ठाउँमा बोलेँ, बैठकहरू गरेँ, निर्वाचन आयोग सबैतिर। मलाई लाग्छ सायद अलिकति उहाँले प्रेसर पऱ्यो होला, 2 दिन अगाडि उहाँले दलहरूलाई भेट्नु भएको छ, नभए त उहाँले भन्नुहुन्छ नेताको अनुहार हेर्दिनँ भन्नुहुन्छ।
भेट्नु।
उहाँले दल पार्टीहरूलाई अछुतको व्यवहार गरिराख्नु भएको छ। उहाँलाई थाहा हुनुपर्ने हो,
अब उहाँलाई नै जिम्मेवारी छ कि दलहरूलाई मनाएर चुनाव गराउनु पर्ने
होइन, उहाँले थाहा हुनुपर्ने हो, उहाँ त चिफ जस्टिस भइसकेका मान्छे, उहाँलाई थाहा छ नि त कानुन। यदि उहाँले उन त आफैले फैसला गरेको, आफैले बोल्दै हिँडेको विपरीत उहाँले चाहिँ असंवैधानिक पद उहाँले ओगटिराख्नु भएको छ। यद्यपि हामीले डक्ट्रिन अफ नेसेसिटी राष्ट्रपतिकै शब्द पैचोल्यौँ, जुक्ति हामीले उहाँलाई मानिदिएको छ, तर मानिदिएपछि त फेरि उहाँको चाहिँ वे अफ त्यो वर्किङ स्टाइल त के हुनुपर्ने थियो भने है, यो क्याबिनेट त कतै देखिँदैन नि, त्यो वातावरण।
भनेछ। मतलब उहाँ चुनाव गराउने दिशातर्फ उन्मुख हुनुहुन्न,
चुनाव त राजनीतिक दलहरूले लड्ने हो नि त।
मतलब ऊ चुनावको वातावरण निर्माण नगरेर अझै वातावरण गिजोल्नेमा छ।
यो दलको सबैभन्दा मलाई लाग्छ एउटा मात्रै माइन्डेड छ, त्यो माइन्डेड भनेको चाहिँ समयमा निर्वाचन गर्नु पर्यो। 6 महिना समय उहाँलाई दिएको छ। हामी बोल्दै गर्दाखेरि 2 महिना समय सकिसक्यो भन्दाखेरि त त्यो एउटा मात्रै माइन्डेड भएको सरकारको मन्त्री, काउन्सिल्स अफ मिनिस्टर्स र प्राइम मिनिस्टरको त सामान्य प्रधानमन्त्रीको काम त के हो भने त्यतिमै इङ्गेजमेन्ट हुनुपर्थ्यो नि त। त्योभन्दा बाहेक अन्य सबैतिर इन्ट्रेस्ट छ, ध्याउन्न छ त्यो मन्त्रीहरूको, तर चुनावको बारेमा चाहिँ ध्याउन्न छ जस्तो चाहिँ देखिँदैन।
यदि फागुनमा चुनाव भएन भने संसदको पुनर्स्थापन हुन्छ कि अर्को एउटा सर्व गैर दलीय तर अलिकति राजनीतिक फ्लेभर आउने गभर्मेन्ट बन्छ कि, अथवा यसैलाई अझ 2-4 महिना समय थपेर गराउनु त चुनाव भनेर थपिन्छ के? तपाईँलाई कुन नजिकको सम्भावना कुन लाग्छ?
अनि यस्तो छ हजुर, मैले देखेको सम्मान्य प्रधानमन्त्रीजी र उहाँको बडी ल्याङ्ग्वेज जुन दिन उहाँ फर्स्ट डे अफिस आउनुभएको थियो, मैले बडा एप्रिसिएट गरेको थिएँ। उहाँले के भन्नुभयो भने फागुन 21 गते म 22 गतेसम्म यहाँ बस्न आएको होइन, म 21 गतेसम्म आएको हुँ, निर्वाचन गराउने मेरो ऊ छ, मेरो उमेर पनि गइसक्यो, म चाहिँ यो शासन सत्ताको त्यो सबै सुखभोग गर्ने उमेर मेरो छैन, म त्यसमा लाग्दिनँ भनेर उहाँ भन्नुभएको थियो। मैले एप्रिसिएट गरेँ। मैले भने कि हामी दलहरूले पनि उहाँलाई अप्ठ्यारो पार्नु हुँदैन, असंवैधानिक प्रधानमन्त्री उहाँ हो, त्यही पनि उहाँलाई हामीले मानौँ। असंवैधानिक प्रधानमन्त्री संसद विघटनको कुरा चाहिँ कानुन रूपले कानुनतिर गइराख्ला, त्यसैले एउटा कोर्स लिएला, हामी चुनावमा सक्रिय हुनुपर्छ। सबै दलहरू आफ्नो आफ्नो अधिवेशन, प्लेनम अथवा पुनर्गठन गरेर हामी दोस्रो पुस्ताको साथीहरू चुनावलाई welcome गरौँ भनेर मैले अन्य अन्तर पार्टी सबै साथीहरूसँग सरसल्लाहमा बसेँ र त्यतातिर अगाडि जानुपर्छ भन्ने हामीले लाग्यो। तर यो सरकारले के गर्दै के छ त भन्दाखेरि यो सरकारले कसैले कसैको पासपोर्ट चाहिँ रोका गरेको छ, कसैलाई चाहिँ भ्याली बाहिर जान नदिने भनेको छ, कसैले पासपोर्ट किन लियो भन्ने चाहिँ मजाक उडाएको छ, कहिले भन्छ यो जेनजीको चाहिँ मान्छेहरूसँग तपाईँहरू संवाद गर्नुहोस् भन्छ होइन, कहिले चाहिँ त्यो निर्वाचनको कार्यतालिका हामीसँग सल्लाहै नगरिकन पब्लिस भयो, पब्लिस भइसकेपछि हामीले छलफलमा बोलायो। निर्वाचन त दलहरूले सहभागिता जनाउने हो नि त। हामीसँग दुईवटा अप्सन छ, कोट अनकोट जेनजी पुस्ताको भाइ बहिनीहरू मिलेर एउटा नयाँ पार्टी खडा गर्न सक्नुहुन्छ, त्यसको लागि निर्वाचन आयोगमा कार्तिक मसानसम्म समय छ, उहाँहरू पनि चुनावमा भाग लिन सक्नुहुन्छ। अर्को उहाँहरूले के गर्न सक्नुहुन्छ भने भएकै पार्टीहरूमा सही व्यक्तिले टिकट कसरी पाउन्, सही व्यक्तिले निर्वाचित भएर कसरी आउन् भनेर उहाँहरूले प्रेसर ग्रुपको रूपमा काम गर्न सक्नुहुन्छ। र निर्वाचन चाहिँ खर्च चाहिँ मितव्ययी निर्वाचनको लागि उहाँहरूले चाहिँ वाचडगको भूमिका निर्वाह गर्न सक्नुहुन्छ।
चुनाव नगराएर सरकार के अर्को विध्वंसको लागि वातावरण निर्माण गर्दैछ?
सरकारले चाहिँ त्यो मैले देखेको दलहरूसँगको इङ्गेजमेन्ट यो सरकारको छैन, त्यो चाहिँ सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था छ। हरेक राजनीतिक पार्टीहरूमा, दलहरूमा
चुनाव भएन भने कन्फ्रन्टेसन त झन् बढ्ला नि त।
होइन, यस्तो छ, कन्फ्रन्टेसन कोसँग भन्ने प्रश्न उठ्दैछ। या त यो सरकारले केही हिडन कामहरू गर्न खोजेको छ, कन्फ्रन्टेसन कोसँग भने त उठ्छ नि त। यो सरकारको त यो हैसियतै छैन नि, यो सरकारसँग के कन्फ्रन्टेसन गर्ने? यो सरकार त टपक्क टिपेर सडकबाट हामीले त्यहाँ राखिदिएको छ, यो सरकारसँग के कन्फ्रन्टेसन गर्ने? कन्फ्रन्टेसन त वर्षौँदेखि संस्थागत भएको अर्गनाइजेसनल स्ट्रक्चर भएको पार्टीमा पार्टी पार्टी बिच कन्फ्रन्टेसन छैन। सबैले चुनावको लागि अलमोस्ट माइन्ड मेकअप गरेकै छ, रेडी नै छ, जानुपर्छ भनेकै छ। भन्दाखेरि हामी कन्फ्रन्टेसन कोसँग गर्ने?
मतलब यसको के हिडन एजेन्डा छ त सर?
एउटा हिडन एजेन्डा चाहिँ मलाई के लाग्छ भने उहाँहरू चाहिँ डिरेल भइराख्नु भएको छ, उहाँहरू चाहिँ अलिक टाइम बाइको चाहिँ साइकोलोजीले काम गरिराखेको छ। अर्कोतिर डर पनि छ यो सम्मान्य प्रधानमन्त्रीजीलाई, उहाँ आफै न्यायालय बुझेको मान्छे, जुन प्रक्रियाबाट उहाँ प्रधानमन्त्री बन्नु भएको छ, उहाँले चुनौती के छ भने हुनसक्छ त्यो न्यायालयले त्यो कुरालाई चाहिँ त्यो न्यायसङ्गत फैसला गर्ने हो भने म त्यो ठाउँमा बस्न अयोग्य हुन सक्छु भन्ने पनि डर छ। त्यसैले उहाँले त्यो समय पनि कुरिराख्नु भएको छ जस्तो लाग्छ।
तपाईँले चाहिँ यो सरकारलाई कहिलेसम्म हेर्नुहुन्छ कि यो सरकार कुन दिशामा जान्छ भनेर? मङ्सिरसम्म, पुस या कार्तिक या फागुनसम्म?
म त भन्छु यो सरकारको जुन प्रथम एजेन्डा छ त्यो एजेन्डाबाट डेल भइसकेपछि धेरै लामो समयलाई लिएर जानु हुँदैन। सरकारले चाहिँ त्यो सर्वदलीय सरकार बनाउनुपर्छ।
मतलब सरकारको एउटा तपाईँले एउटा धारणा बनाइसक्नु भएको छ कि यसले चाहिँ नि काम गरी खाँदैन भने
त्यो त हजुरहरू पनि समाजमै हुनुहुन्छ, देखिराख्नु भएको छ। अहिले सरकार बाटोमा हेर्नुहोस्, दुईवटा गाडीमा कुनै विवाद भयो भने ट्राफिक त्यहाँबाट हिँडिदिन्छ। चोरी भयो फोन गर्नुहोस् 100मा, के भन्छ अहिले त आउन सक्दिनँ, सबै रेकर्डहरू राख्नुहोस्, हामीले पठाइदिनुहोस्, मान्छे आएको बेलामा हामी गर्छौँ।
भन्छ। भनेपछि के सर्वदलीय सरकार?
अर्को वे आउट हामीसँग छैन। अब यो संसद चाहिँ नि तपाईँको अब न्यायालयले के निर्णय लिन्छ त्यतातिर हेरौँ, रिटहरू परेको छ होइन। अब संसद पुनर्स्थापना विकल्पको रूपमा चाहिँ उत्तम विकल्प देखिन्छ, तर संसद पुनर्स्थापना भइसकेपछि पनि त्यो संसदले चाहिँ त्यो फुल टेन्युर काम गर्ने भन्दा पनि उसले चुनाव गराउनुपर्छ र दलहरू मिलेर चुनाव गराउने हो। त्यस कारणले संसदभित्रैबाट रहेका अब हेर्नुहोस् दुईवटा चिज चाहिँ सँगसँगै जाँदैन। यो संविधान त त्रुटिपूर्ण छ, यसमा चाहिँ हाम्रो ममत्व छैन, यसलाई सुधार गर भनेर भन्दै गर्दाखेरि 128 जना मधेसी नागरिकहरूको हत्या गरेको हामीलाई सम्झना छ, हामीले हस्ताक्षर पनि गर्न पाएनौँ, जबकि दुई दुईवटा संविधान सभामा बसेर हामीले योगदान दियौँ।
भनेपछि एउटा विकल्प तपाईँले देखिराख्नु भएको संसदको पुनर्स्थापना।
त्यो सबभन्दा उत्तम विकल्प हो। मान्छेलाई अप्रिय लाग्ला, मैले जेनजी पुस्ताको भाइ बहिनीहरूलाई एउटा निवेदन के गर्न चाहेँ भने हजुरको सञ्चार माध्यमबाट कि अधिकार प्राप्तिको आन्दोलनमा जुनसुकै आन्दोलनमा एकजना मान्छेले पनि शहादत दिएर कुनै कुरो उपलब्धि भएको छ भने त्यो उपलब्धिलाई तपाईँहरू पनि स्वीकार गर्नुहोस्, किन रगत बगाएर भएको उपलब्धि हो। त्यही भएर सबै कुरो खराब, त्यो हाम्रो संविधान खराब, यो सबै पार्टीको सबै व्यक्तिहरू खराब, यो चाहिँ त्यो मानसिकता चाहिँ हामीले त्याग्नुपर्छ। त्यस कारणले सकारात्मक भएर हेर्ने हो भने चाहिँ यो संविधानलाई टेकेर हामी अगाडि बढेनौँ भने चिन्ता चाहिँ हाम्रो के छ भने नेसनल सोभरेन्टी नै हाम्रो स्टेकमा छ।
भनेपछि यसको निष्कर्ष अन्त्यमा मैले देखेको निष्कर्ष तपाईँको भनाइबाट यदि फागुनमा निर्वाचन भएन भने हामी अर्को एउटा ठुलो सङ्कट जन्जालमा फस्छौँ।
जन्जालमा फस्यो र त्यो जन्जालले चाहिँ बाहिरी शक्तिहरूलाई चलखेल गर्ने भूमिका दिन्छ। र मैले मेरो शब्द प्रयोग गर्न नखोजेको, हामी अकल्पनीय अप्रिय ठाउँमा पुग्छौँ।
त्यस कारणले सबै सुरक्षा निकायको प्रमुखजीहरू, नेपाल आर्मी, तपाईँ हामी जस्तो बुद्धिजीवी मान्छेहरू, पार्टीभित्रका साथीहरू, आफ्नो आफ्नो पार्टीमा रहेको अराजक मान्छेहरूलाई अङ्कुश लगाउनुहोस्, अराजक मान्छेले बिर्सेर भए पनि अगाडि बढ्नुहोस् केही दिनको लागि। तर मुलुक जोगाउने हो भने चुनाव आवश्यक छ। हामीले यो संविधानलाई अहिले यो संविधानलाई सेमिकलन फुल स्टप कमा पनि छुनु हुँदैन। यद्यपि संविधान संशोधन गर्नुपर्छ भन्ने नै हाम्रो माग हो, तर अहिले त्यसलाई हामीले छोयौँ भने हाम्रो देश नै कतै समस्यामा पर्छ कि भन्ने चिन्ता छ। त्यसैले अन्तर्राष्ट्रिय त्यो शक्ति केन्द्रहरूको चाहिँ त्यो जुधाइमा हामी चाहिँ फेरि भोलि गएर हाम्रो देशमा सिभिल वार हुने, धेरै मान्छे हताहत हुने, आर्थिक रूपले हामी चाहिँ विघटनतिर जाने, हाम्रो मुलुक असफलतातिर जाने सम्भावनाहरू छ। त्यस कारणले हेर्नुहोस्, एउटा कोर्स त यहाँ कम्प्लिट भयो। 24 गते पश्चात नेपाल आर्मीसँग मेरो चाहिँ अपेक्षा अथवा सबै आम नागरिकको पनि अपेक्षा के थियो भने जुन ढङ्गले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, एकदम ध्यान दिएर सुन्नुहोला, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आधार स्तम्भहरू संसद, सिंहदरबार, सर्वोच्च अदालत सबैले आगो लगाएको छ। खालि त्यो भवनमा आगो लगाएको होइन, त्यो नेपालीहरूको आत्मबलमा आगो लगाएको हो। नेपालीहरू सभ्य हुन सक्छ भन्ने कुरामा आगो लगाएको हो। नेपालीहरू चाहिँ सोभरेन कन्ट्रीको नागरिक भएर बाँच्न पाउने जुन हिम्मत साहस जुन हामीले गरेको छौँ, पूर्वजको रगत बगाएको चाहिँ उहाँहरूलाई सलाम गर्दै हाम्रो पूर्वजलाई त्यसमाथि त्यो आगो झोसेको हो। त्यो खालि भवन जलाएको होइन, भवन जलाउनु त भवन त हामी बनाउला। त्यस कारणले मैले जुन नेपाल आर्मीसँग पहिलोपटक नेपालमा नेपाल आर्मीले इतिहासको कालखण्डमा पहिलोपटक आर्मीको चाहिँ सम्बोधन आयो, जब एउटा संस्था हाम्रो जीवितै थियो, राष्ट्रपतिको संस्था जीवितै थियो, सभामुख चाहिँ छँदै थिए, त्यो राष्ट्रपति उहाँको परमाधिपति हो, त्यो राष्ट्रपतिजीको सम्बोधन आउनु पर्थ्यो। आर्मी प्रमुख चाहिँ उहाँ छेउमा बसेर पनि त उहाँसँग सम्बोधन गराउन सक्नुहुन्थ्यो, त्यो चाहिँ उहाँले गराउनु भएन। किन गराउनु भएन भन्दाखेरि त्यो पोलिटिकल भाषामा भन्यो भने जतिसुकै गुड जेस्चर हामीले त्यो संस्थाप्रति राख्यो भने पनि त्यो चाहिँ एक किसिमको प्रतिगमनै हो। त्यस कारणले उहाँहरूसँग पनि मेरो अनुरोध के छ भने जुन उहाँहरूले बारम्बार अहिले भनिराख्नु भएको छ, एकदमै गुड जेस्चर मैले के भन्छु भने नेपाल आर्मी सँग ऐतिहासिक चाहिँ नै उसमा उहाँहरू खडा हुनुहुन्छ, उहाँहरूले ऐतिहासिक भूमिका निर्वाह गर्नुपर्छ। त्यस कारणले पनि चुनावभन्दा अर्को विकल्प हाम्रो छैन। हाम्रो national sovereignty is on stake. त्यस कारणले हामी बढी सचेत रहनुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेन्द्र झासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?